धन्न त्यहाँ ल्याइराखेको थिएछ र मिले त हुन्थ्यो। ठुलो।
हुन्छ त हौ टिन त।
आम्मा, मैले देखेकै थिइनँ। वाउ, खतरा। खै देखाउनु त।
यो अब पर चार्ज गरेर लगायो भने मात्रै।
अब भोलि भए तपाईँहरू बस्नै सक्नुहुन्न नि यहाँ। बत्ती के भयो भयो, त्यही त हामीले झम्पल लिएर आइन।
हामीले बोल्नु सक्दैन, नियन्त्रण गर्दा
लगाइदियो भने पर्नुहुन्छ फेरि तपाईँहरू, त्यही भएर सजग रहनु। यस्तो यो उयो पेपरहरू यहाँ छ है, डस्टबिनहरू।
हुन्छ।
है, त्यही भएर तपाईँहरूले चाहिँ नरिसाउनु होला होइन,
त्यही त।
हुन्छ, होइन।
रमाइलो गर्नु होला, तर जे होस् तपाईँहरूले चाहिँ फोहोरहरू चाहिँ।
यहाँबाट चाहिँ दुबन्तु पनि देखिन्छ यसरी बोराबात।
लु लु त।
यस्तो ऊ ए जलेको होइन भाइ, ऊ त्यहाँ चाहिँ ऊ कुन चाहिँले लट्ठीले हान्यो कि क्या हो?
हो त्यस्तो भएछ नि।
हेलो सेवा सम्पूर्णमा नमस्कार। स्वागत छ सुम्निमा पारुहाङ चिन्डे डाँडा ब्लगमा। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चो सन्चै छु भन्नुपर्छ साथीहरू। हिजो यलम्बर सम्बत 5085 माघे सङ्क्रान्तिको दिन चाहिँ सुम्निमा पारुहाङ प्रतिमा को वरिपरि चाहिँ हामीले सफा गरेको थियौँ। म लगायत यहाँको स्थानीय साथीहरू सबैजना भएर चाहिँ हामीले सफा गरेको थियौँ। र हिजोदेखिको आज बल्ल म बेलुका बेलुका अहिले साँझ साँझमा त्यहाँ मेरो मिटिङ पनि भएकोले गर्दाखेरि त्यही चोकमा मेरो मिटिङ थियो, त्यही भएर चाहिँ मैले त्यता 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 प्रतिमा स्थल पनि घुमेर आउँछु भनेर चाहिँ गएको थिएँ। अनि आज चाहिँ बत्ती पनि मै बालिराख्नु पऱ्यो भनेर यता मिटिङ छोडेर उता प्रतिमा स्थलतिर गएको थिएँ अहिले भर्खर साँझमा होइन। अनि त्यही त त्यहाँ जाँदाखेरि चाहिँ पुरै क्या फोहोर त जस्ताको तस्तै फेरि बनाएको रहेछ होइन। अनि अर्को कुरा चाहिँ के भने त्यहाँ 2 दिन भइसकेछ बत्ती नबलेको होइन। फुटेजको त्यो लाइटले गर्दा अब त्यो बत्ती नै जस्तो लाग्ने, बत्ती हो कि फुटेजको लाइट हो कि थाहै नहुने होइन। आज म त्यहाँ फिल्डमै गएर हेर्दाखेरि चाहिँ बत्ती नबलेको रहेछ, 2 दिन भइसकेको रहेछ। सो अनि एकजना भाइलाई बोलाएर त्यहाँ मिटिङबाटै बत्ती ठिक्क त्यहाँ एकजना बहिनीले ल्याएको रहेछ। अनि त्यही बत्ती चाहिँ लगाइदिनु पर्यो, जलेको हो भने भनेर गएको त जलेको होइन रहेछ। तल त्यो अफिस सुम्निमा पारुहाङ प्रतिमाको अफिस घरबाटै चाहिँ लाइन जहाँबाट टानेको त्यहीँबाट लाइनमा समस्या आएको होला सायदै है। आज अँध्यारो अँध्यारै छ। सो अहिले बेलुकाको भिडियो पनि हेर्नु होला है त। अनि अर्को कुरा हिजो चाहिँ हामीले सफा गर्दाखेरि है यस्तो डेन्जर, यस्तो डेन्जर, यस्तो घटना झन्नै घटेको नि, झन्नै मात्र घटिसकेको सुम्निमा पारुहाङले हात थामेको होला जस्तो लाग्छ मलाई होइन। ल ल देखिसक्नुभयो होला नि मेरो छोरी त्यस्तो भिडबाट टेकेको ढुङ्गा, त्यो जुन चाहिँ पर्खाल्लाको त्यो चौतारामा हामीले जहाँ चाहिँ फोहोर धेरै उठाएको थियौँ नि, त्यही फोहोर उठाएको ठाउँमा चाहिँ चौतारा छ। अनि त्यो चौताराको साइडको ढुङ्गा छेउमा टेक्दा चाहिँ त्यो ढुङ्गा ठुलो क्या, कस्तो ठुलो, त्यहाँ अलिकति त्यो पनि भिडियोमा कैद भएछ होइन। त्यतैतिर फर्केर भिडियो बनाइरहेको थिएँ होइन, कोही कोही बेला यो भिडियो पनि काम लाग्दो रहेछ क्या। अनि म त एक्कासी सबै करायो कि हेर्दाखेरि मेरो छोरी त ढुङ्गा सँगसँगै जाँदै गरेको देखेँ कि कसरी कसरी रुखमा समाएछ कि मेरो छोरीले, ढुङ्गाले नागेर गयो, छोरी चाहिँ झुन्ड्यो क्या। यस्तो हुँदै यस्तो हुँदै म त्यहाँनिर सफा गरिरहेको छु होइन। भगवान्ले तर मलाई साथ दिइरहेछ, भगवान्को आशीर्वाद लागेको छ होइन, सदाबार गर्नेछु। यस्तो हुँदै चाहिँ मैले ज्यानको बाजी थापेर त्यस्तो भिडमा होइन, सिसाहरू फुटाउँछ पुरै फोहोर। अब त्यो फोहोर चाहिँ अब बर्खा लागेपछि झन् बग्दै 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 तल झर्छ होइन। त्यसरी सफा गरिरहेछु। फ्याँक्ने मान्छेले पनि कसरी मन मानेको होला। आज त झन् हिजो यस्तो बढालेको जत्तिकै हामीले सफा त्यस्तो 25-30 बोरा फोहोर निकालेको है, त्यसरी गरेको। आज फेरि फोहोरै देख्दा त कस्तो मुख छाड्न मन लाग्यो क्या। मैले यस्तो गाली गरेँ नि तिनीहरूलाई त। त्यो अब त्यो चौतारामा चाहिँ भन्नुहुन्छ भने कस्तो छ नि, त्यो सुम्निमा पारुहाङ प्रतिमाको अफिस घरको ठ्याक्कै अगाडितिर चाहिँ एउटा चौतारा छ। चौतारामा चाहिँ माथिबाट पनि डिलले छेल्ने, तलबाट पनि भिड छ, अनि यताबाट पनि त्यो सुम्निमा पारुहाङको घरले छेलिने क्या त्यो अफिसले। त्यसले गर्दा यो छाउरा छाउरीहरू, म छाउरा छाउरी नै भन्छु, यो मागको बिग्रिएको यो केटाकेटीहरू त्यस्तोहरू लुकेर बस्ने ठाउँ छ क्या त्यहाँ। यस्तो पवित्र ठाउँमा होइन, एउटा सुम्निमा र पारुहाङ बसेको ठाउँमा यस्तो खालको व्यवहार गर्नेहरूलाई अब जनावर नभनेर के मान्छे भन्नु होला त? भन्नुहोस् त तपाईँहरू। केही गरी पनि उपाय छैन। अहिले पनि त्यहाँ पुरै सेकुवा पोल्ने खाने काम चलिरहेछ, तर उहाँहरूलाई चाहिँ हामीले सम्झाएर आयौँ होइन, के कति बुझ्नुहुन्छ। यस्तै हो भने चाहिँ कुन दिन आगलागी नै हुन्छ होला जस्तो लाग्छ, किनभने त्यो पुरै मुनि खरबारी छ नि त, सुक्खा टाइम आउनु लाग्यो। अब त्यहाँनिर आगो फुक्ने के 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 तमासा लाउने होइन, त्यो आगो यत्तिकै छोड्ने यस्तो भइरहेछ होइन। यसमा चाहिँ के गर्दा चाहिँ राम्रो हुन्छ होला क्या साथीहरू? हजुरहरूले पनि हजुरहरूको प्रतिक्रिया जनाउनुहोस् न, हजुरहरूलाई कस्तो लाग्छ होइन। अब मैले सोचेको चाहिँ मान्छे आउन जान बन्देज गरौँ भने एउटा पर्यटक क्षेत्र पहिलेदेखि नै अब फेरि त्यो सुम्निमा पारुहाङ स्थल भनेको चाहिँ अलरेडी भ्यू पोइन्ट हो कि, त्यो बनाएकै होइन, त्यो भनेको आफस्या बनिएको भूगोल हो क्या। त्यस्तो खालको अब हुन्छ नि, त्यस्तो डाँडा हो, धरानको एउटा मुटु हो क्या चिन्डे डाँडा चाहिँ। त्यसले गर्दाखेरि त्यहाँदेखि अब उहिलेदेखि कति टावरहरू माथि माथि बनेको छ, त्यो टावरलाई पनि यो चिन्डो डाँडाको डाँडाले छेलिदिन्छ क्या। चिन्डे डाँडाको डाँडामा उभिएर हेर्दा चारैपट्टि देखिन्छ, आँखाले भ्याउनेसम्म देखिन्छ भने त्यो टावरहरूबाट चाहिँ केही देखिँदैन होइन। त्यस्तो ठाउँ हो क्या यो। अब बन्देज गर्नु पनि नमिलेको। अब यहाँ सुम्निमा र पारुहाङको प्रतिमा सुरु नभएसम्म यति गाह्रो भइरहेछ यहाँको स्थानीयलाई। अब म त तल झरिगएको छु, अब त्यहीँ बस्ने स्थानीयहरूलाई पनि गाह्रो भइरहेछ होइन, भनी पनि राखेको हुन्छ कति। अब त्यहाँ यस्तो यस्तै भइहाल्यो हुँदै गयो भने भोलि गएर घटना घट्दैन, घटना घट्दैन भन्न सकिन्न होइन। अब यो बन्देज गर्न पनि नमिलेको, उपाय के चाहिँ गर्दा चाहिँ राम्रो होला? अब सुम्निमा पारुहाङ प्रतिमा त सुरु त हुन्छ, सुरु हुनुभन्दा अगाडि बाटो बन्ने रे, किनभने सामान आउनु पर्यो, बाटो नबनेसम्म अब त्यही बाटोमा सामान ल्याउनु पर्छ नि त। त्यसले गर्दा बाटो यताको चाहिँ अलिकति सानो बाटो, कच्ची बाटो छ, त्यसले गर्दा अब बाटो बनाउनुहुन्छ होला हाम्रो मेयर साहबहरूले। अब यहीँको मान्छे हामी सबै, तपाईँ हामी सबैजनाले बाटो बनाउनै पर्ला। त्यसले गर्दा अहिले फिल्डमा चाहिँ काम नभए पनि अफिसियल कामहरू त भइरहेको छ होइन, भइरहेको छ। अब अस्ति आर्किटेक्ट, इन्जिनियर अनि मूर्तिकारहरूको सम्मेलन भेला देख्नुभयो होला नि हजुरहरूले, पुरै अब फिल्डमा भिजिट भयो होइन। अब यस्तो कार्य सरासर हुँदै नै जान्छ भनेर भनिराख्नु भएको छ उहाँहरूले। सो त्यति त्यो नचलाउनु, नचलाउनु है, छुने होइन है। त्यतिन्जेलसम्म जब त यहाँ सेक्युरिटी बस्दैन त्यतिन्जेलसम्मको लागि खतरा छ कि। त्यसले गर्दा के गर्दा चाहिँ राम्रो हुन्छ तपाईँहरू पनि भन्नुहोस् त।
म त फेरि पसिना त।
ल।
त निभिगएको घाम।
अघि खिच्नु पर्थ्यो नि होइन, कति राम्रो देखेको छ त। ल तपाईँहरूलाई मैले सूर्यान्तु मात्र देखाइरहेको थिएँ कि, सधैँ चाहिँ सूर्य उदाउँदै गरेको। यहाँबाट चाहिँ डुबन्तु पनि देखिन्छ यसरी। बोराबात सुम्निमा पारुहाङ प्रतिमा एरियाबाट चाहिँ यसरी डुबेको घाम पनि देखिन्छ है। ल देख्न सक्नुहुनेछ, हिजो हामीले मरेर मरेरै सफा गऱ्यौँ होइन। अनि आज के कतिको के भएछ, कसरी के के भयो भन्ने कुराहरू अब यस्तो छ। म एकछिन यहाँ निस्केको छु है, यस्तो छ। ल जय सुम्निमा पारुहाङ। ल अहिले चाहिँ हाम्रो सुम्निमा पारुहाङ प्रतिमाको थान चाहिँ एकदमै सुरक्षित भएको तपाईँ हामी देख्न सक्छौँ। र यो बत्तीलाई पनि म बाल्दिनँ। लगभग लगभग हिजो यहाँ छ स्विच चाहिँ है। ल खै त लाइन गएको छ हो। ओ लाइन उता छ त, के भयो? ल यो त बल्दैन त। ओ my God, line गएको छैन, उता बलिरहेछ है। यो के भयो? त्यही त, उता छ, यही लाइन हो। ओहो लु अब मैले फोन नै ल्याइनँ। तल अफ त कसले गर्छ र, म आज खोलेकै छुइनँ। ए अब हिजै त्यत्रो फोहोर कलेक्सन गरेको। ए यस्तो छ है साथीहरू, देख्नुभयो नि हिजो हामीले लगभग 15-20 जनाको ग्रुपले चाहिँ यसरी चाहिँ फोहोर हामीले कलेक्सन गरेको थियौँ हैन। अनि आज आउँदाखेरि त्यति धेरै त छैन, तर बोतलहरू चाहिँ फ्याली नै रहेछ के। मैले हैन, म चाहिँ अहिले यहाँनिर सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमै आएर यसरी फिल्ड भिजिट गर्दैछु हैन। यता देख्न सक्नुहुनेछ मेरो पछाडि, त्यहाँनिर हिजो हामीले बोतलहरू निकालेको हैन। जति पनि जलेर जाने चिज त हामीले जलायौँ हैन, सिसा बोतलदेखि लिएर फुट्ने चिजहरू चाहिँ हामीले उठाएर राखेको छौँ। यही भिडियो मार्फत म भन्न चाहन्छु, नगरपालिकाबाट धरान 20 चिन्डो डाँडा सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल वरिपरि रहेको फोहोरहरू हामीले उठाइसकेपछि चाहिँ यहाँबाट उठाएर ठाउँसम्म लगिदिने काम गर्नुहोला, व्यवस्था गरिदिनु होला, व्यवस्थापन गरिदिनु होला भन्न चाहन्छु। ल यहाँ छ, यो पनि कुन चाहिँले जलाएछ होइन। यो यसरी चाहिँ अब यो चाहिँ हामीले जलाएको होइन, यो अरू नै कसैले जलाएको होला सायदै। यो अब यो पाखामा डढेलो लाग्यो भने जिम्मेवारी को हुन्छ होइन। यस्तो छ। म चाहिँ आज खरर कुद्छु मात्र ल, किनभने सुम्निमा पारुहाङ प्रतिमा एरियामा चाहिँ बत्ती बलेन क्या, किनभने माथि त्यो बत्ती बल्नु पर्ने थियो, बत्ती बलेन। बत्ती नबलेकै कारणले मलाई चाहिँ टेन्सन भयो। अब म घर कुद्दै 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 गएर फोन गर्छु है। अब यी यस्तो छ है, हिजो यस्तो सफा यस्तो राम्रो सफा गरिराखेको, अब हेर्नुहोस् त। हिजोको भिडियो तपाईँहरूले हेर्नुभयो नि, हिजोको भिडियो यही ठाउँमा हो है। यही ठाउँमा चाहिँ धेरैमा धेरै सिसा बोतलहरू फुटेको हामीले जम्मा गरेको थियौँ होइन। अब नहुने रहेछ। यो कुन चाहिँ कुकुर कुकुर्नीहरू हो क्या, म त गाली यसरी नै गाली गर्नु मन लाग्छ। तिमीहरू जाँठा जाँठी कुन चाहिँ कुकुर कुकुर्नीहरू, कुन चाहिँ छाउरा छाउरीहरू हो है। म तिमीहरूलाई यही नै भन्छु, कुन चाहिँ तिमीहरू छाउरा छाउरीहरू हो। यता हेर, यो सुम्निमा पारुहाङको अफिस घर, यो अफिस घरको ठिक्क अगाडिपट्टि यो किच्चीको बोट छ। यो किच्चीको बोटमा चाहिँ यो चौताराहरू छ। यो चौताराबाट हिजो लगभग हामीले 12-15 बोरा चाहिँ यो मुनिबाट फोहोर निकाल्यौँ र यो चौताराबाट निकाल्यौँ होइन। तिमीहरू पशु जातिहरू, तिमीहरू जनावरहरूले नि आज पनि फेरि यी यति यहाँ फोहोर बनाएर गएको छौ होइन। तिमीहरूलाई भेटे मात्र भने यहाँ ढुङ्गाले किचिनछु भने त के, भेटे मात्र भने ढुङ्गाले किचिनछु भने त के। तिमीहरूलाई त्यत्रो ठाउँ ठाउँमा डस्टबिनहरू राखिदिएको छौँ होइन, बोराहरू राखिदिएको छौँ। तिमीहरूको यो आँखा फुट्यो साला कुकुर कुत्ताहरू, हँ? जो चाहिँ यो किच्चीको बोटमा बसेर खाएर यहाँ फोहोर फ्यालेर गइरहेछौ, तिमीहरूको लागि यो गाली है, अरूको लागि होइन, तिमीहरूको लागि। जहाँ चाहिँ धरान 20 चिन्डो डाँडा सुम्निमा पारुहाङ प्रतिमा निर्माण एरियाको अफिस घर अगाडि है, धेरैभन्दा धेरै चाहिँ यही एरियामा फोहोर हुने, यो बोतलहरू यसरी फुटाएको छ। यो जम्मा हिजो हामीले कलेक्सन गऱ्यौँ है। यहाँ चाहिँ किन तिमीहरू बस्छौ भन्दा छाउरा छाउरी हो, कात्तिके हो। तिमीहरू यहाँनिर ओझेल पर्नलाई सजिलो नि त, तरुनी तन्नेरीहरू साला कुकुर कुकुर्नीहरू, तिमीहरूलाई त्यस्तै लाग्छ भने तिमीहरू कुनै सेफ हुने ठाउँमा होटल रेस्टुरेन्टमा गएर मर मुन्ट्यौ माकुरीहरू। त्यहाँ चाहिँ अलिकति सेफ हुने ओझेल हुने है, मान्छेले नदेख्ने ठाउँमा छ। त्यसले गर्दाखेरि त्यहीँनिर जहिले जहिले लुकेर होइन। म त्यो चौतारामा पनि गएँ होइन, तपाईँहरूले देखिहाल्नुभयो। सो त्यो चौतारामा फेरि आज दिनभरिमा त्यति, एक दिनमा त त्यति फोहोर हुन्छ भने, अनि हिजो अस्ति हामीले उठाएको त लगभग लगभग एक महिना क्रस भएको होला मुनिको चाहिँ, माथिको चाहिँ मैले उठाउँदै नै गरेको हो होइन। अहिले चाहिँ यस्तो छ, अहिले माथि चाहिँ क्लिन क्लिन नै छ, किनभने हिजो उठाएको आज एक दिन त हुँदैछ होइन। र पनि अघि मैले तल मेरो घरबाट होइन देखेँ नि त, यहाँ बसेर यहाँबाट तल फोहोर फ्याँक्दै गरेको देखेँ क्या। अनि मैले तलबाट यति धेरै कराएँ नि, यति धेरै कराएँ होइन, सुनेन क्या। अब मेरो त आँखा यतै हुन्छ नि त, किन भन्दाखेरि जहिले पनि मान्छेहरू यहाँ बस्छ है, यहाँ बस्छ। अब हेर्नुहोस्, मेरो घर चाहिँ ऊ तल छ है, ऊ तल छ। ल यो मेरो घर चाहिँ बन्दै गरेको, जहाँ चाहिँ जुम गरेर मैले तपाईँहरूलाई देखाएँ ल। हो, त्यहाँबाट त्यो कौसीबाट चाहिँ मैले त्यो ढलान भएको ठाउँबाट चाहिँ कराएँ क्या, अघि नसुनेको जस्तो गरेको क्या यहाँनिर। यहाँ किन कराएँ भन्दाखेरि यो ठाउँबाट यहाँ तल बोतल हालेको थियो नि त, टिप्नु लगाएको थिएँ, सबै यतापट्टि फर्किगएको थियो है। यस्तो छ, मान्छेले किन कराउँछस् भन्छ नि, तर जसले चाहिँ हरेकचोटि आफ्नो अमूल्य समय त्यो ठाउँमा, त्यो चिजमा, त्यो कुराहरूमा खर्चाउँछ नि, त्यो मान्छेलाई माया हुन्छ, त्यो मान्छे चाहिँ बोल्न बाध्य हुन्छ क्या, माया हुन्छ होइन। किनभने रात दिन मैले त यहाँ सफा गरिरहेको छु नि त, त्यसले गर्दाखेरि नबोली पनि नहुने, बोल्दाखेरि पनि त खै त मान्छेले बुझेको, कसैले त बुझ्दैन होइन। कमसेकम जनावरले पनि बुझ्छ क्या यतिको त। म चाहिँ जहाँसम्म भन्छु होइन, यत्रो रात दिन कराइरहेको छ, कराइरहेको छ। अब यो बोतलहरू यी यसरी फ्यालिरहेछ। अब चाहिँ लगभग लगभग यो एरियाभित्र छिर्नको लागि बन्देज नै गर्नुपर्ने हुन्छ, म चाहिँ त्यही नै भन्छु होइन। यहाँ जहिले चाहिँ काम सुरु हुँदैन त्यही बेलासम्म चाहिँ हामीले चाहिँ यो ठाउँलाई जति पनि घुम्न आउने मान्छेहरूलाई चाहिँ छिर्नको लागि बन्देज गर्नेछौँ छिट्टै नै, काम सुरु नहुन्जेलसम्मको लागि होइन। त्यति नभइकन चाहिँ हामीले यो निगरानीमा राख्न नसक्ने रहेछौँ होइन। हरेक कुरामा यो अब मान्छेले नबुझिदिएपछि यस्तो हुन्छ। माकुरी म माग हो, सिसी फुटेज रहेछ। म पनि के चाहिँ भन्छु नि, ल राति
त्यत्रो बल्छ हौ। नाइट भिजनवाला हो त्यो, नाइट भिजनवाला हो भने त को नि
हो क्या, राति राति होइन, अहिले रातिको 7 बजे है।
म मान्छे देख्यो भने अटोमेटिक बल्छ नि त फेरि।
मैले चाहिँ यहाँ मिटिङबाटै मेरो कान्छा देवारलाई लगेर अनि गिर्जा चेली म्याम म तिनजना भएर सेक्रेटरी भएर टुई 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 टुई
सेलरोटी गाडहरू खतरा खतरा छ यहाँ।
खतरा खतरा हिँडेको हामी चाहिँ सुम्निमा पारुहाङको।
हिजो त खै त्यो डम्फल कता, डम्फल उचालेको चाहिँ हिजो लाएन त।
साँच्ची त्यो भिडियो छ त है हामीसँग त
निकालेर चाहिँ लगाइदिन्छु भोलि, अलिक ढुङ्गाले वरिपरि उ गरेर ठाडो उभाइदिन्छु। भोलि आएर भएन रहेछ भने एकजनालाई खन्नु लगाएर दह्रो गाडिदिनु न ल।
हो।
निक्लिन्छ त माथि।
निस्किन्छ नि, किन ननिस्किनु?
ए त्यो ढुङ्गाहरू पहिले निकाल्नु न खुत्रुक। ए ल ल ल ल ल ल ल, यस्तो टेन्सन क्या, छ्या।
कहाँ माटै माटो छ क्या, हुँदैन क्या भाउजू।
बिस्तारै बिस्तारै।
अलिकति यता देखाउनु त, यहाँ अलिकति भरे पस्किने।
अनि त्यो जलेकै हो त बल। ए मेरो टाउकैमा लाग्ला एकछिन न, अलग्गै भएर।
दिदी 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 हात नलाउनु, झन् भत्किन्छ,
ए
झन् भत्किन्छ समाउनु।
लु लु त,
यस्तो ऊ ए जलेको होइन भाइ, ऊ त्यहाँ चाहिँ ऊ कुन चाहिँले लट्ठीले हान्यो कि क्या हो?
ऊ हो त्यस्तो भएछ नि। ऊ
यो त धेरै टाइम लाग्ने पो हो त खास त।
होइन, टाइम लाग्ने होइन। यो चाहिँ निकाल्नु न, यो निकाल्नु त।
होइन निकाल्ने त हो कि, यो धेरै टाइमसम्म बल्ने पो हो त खास त भने कि। लाइन चाहिँ छ कि छैन?
होइन होइन, यहाँ कि यहाँमा होइन, अघि त बलेको थिएन नि भाइ।
तल मारेको छ कि त बाल?
छैन होइन, यो हालेर हेरौँ होइन, ग्यारेन्टीवालै त होइन होला खै, हालेको त एक महिना जति मात्र हुँदैछ है कान्छा।
यो वारेन्टीवाला हो कि होइन? चरा आएर हगिदिएछ, दिमाग खराब। खोइ उयो
नि
यो लगाइ हेरौँ न के हुन्छ।
धन्न त्यहाँ ल्याइराखेको थिएछ र मिले त हुन्थ्यो।
करेन्ट लाग्छ होला हुनलाई। तल मार्नु भएको बाल्नु न,
खोइ त बालेको छ।
लाइनै छैन होला तल, कहाँ हुन्छ
अँ यो तलै रहेछ कान्छा, मैले बुझेँ। फेरि तलै हो भने यो फुटेज कसरी चल्यो
त्यो? अर्कैबाट होला त्यहाँ। कनेक्ट कहाँबाट छ त्यहाँ?
हो?
यसको कनेक्ट कहाँ छ?
त्यहाँ त लाइन जानु परेन होइन, त्यहाँ जानु पर्दैन।
कस्तो लाइन बिना त्यो हुँदैन क्या।
कसरी त्यो चाहिँ चल्यो?
त्यसको चाहिँ कहाँ छ?
खै
सोलर छ त्यसको?
छैन तल यो तल भएको कि यहाँ उहाँ यो यहाँनिर यो भएको।
छैन। हामीले यो उठाएर पनि यो झारेर पनि हामीले अर्को हाल्नु खोजेको भएन है, भएन
होइन बल त फेरिदिनु होला नि त।
बल्ब फेरिदिनु होला नि त।
त्यो बल ठिकै छ।
भएन। बल ठिकै रहेछ होइन, यो बल ठिकै रहेछ, लाइन नै तलदेखि खोइ के भएको छ, 2 दिन भइसकेको रहेछ, राति राति म आएको थिइनँ नि त, अब भएन। जस अब आजलाई सिसी फुटेजकै उयो अँ रहेछ, अँ भन्दै थियो क्या, यस्तो दामी
यो त अलिकति जल्दैन पो त हौ। त्यो कि चट्याङ्गी लानुपर्छ होइन। यो चार्जै फाक्कै भएको रहेछ।
चार्जै छैन है। अब त्यो 2 दिन भइसक्यो भनेपछि अनि लाइन कहिलेदेखि भाइ यहाँ खुस्केको थियो?
तिनवटा ब्याट्री त हुन्छ यसको, ब्याट्री त हुन्छ त हौ तिनवटा।
ए ब्याट्री पो हुँदो रहेछ नि यति ठुल्ठुलो। अम्म मैले देखेकै थिइनँ। वाउ खतरा, खै देखाउनु त।
यो अब पर चार्ज गरेर लगायो भने मात्रै।
ए होइन, अब अहिले कसले चार्ज गर्छ है, भोलि, अब भोलि बोलाउनु पर्यो।
यो तलै समस्या, चाबी भएको भए त्यहाँ बनाइहाल्थ्यो कि।
त्यो सटरको चाबी अब नवीन दाइसँग छ, अब के त्यही त,
त्यो उयो लाउनु त, खोलमा लाउनु त फुट्छ।
होइन, एउटा त तपाईँसँग राख्नु नि, दुइटा छैन।
अब त्यो चाबी त्यही त माग्नु पर्ने बेला भयो। अरूको चाहिँ चाबी मलाई नि दिनुभएको छ।
यो त दिदी सब फुरियो होला। अब यहाँ त नि भाउजू त्यो 900 रुपियाँ खालको बल लाउनु न।
अँ
लु दुलो सुलो कोरिएछ, अब कसरी लाउने?
दुलो न सुलो
यत्तिकै यसो गरेर ठाडो पारेर।
नबोल्ने तपाईँहरू।
अब कहाँ हावाले लान्छ नि।
लाँदैन।
लाँदैन यत्तिकै।
यो चाहिँ समाइदिने एउटा हातले।
यस्तो तनाव पो छ।
होइन, यो
आमै, कान्छा बरु लडाइराखौँ, हुँदैन। उयो यसमा कान्छा, यसमा।
यो जसरी पनि तपाईँको नलड्ने बनाए भएन।
होइन, तर हुँदैन।
हाम्रो मिटिङ सकेर आएको, यस्तो बिजोक, न खन्ती छ न झम्पल छ। तपाईँहरू बुझ्नुहुन्छ, यदि यो आगो यति छोड्नुभयो भने फटाहरू आउँछ क्या भरे। लगाइदियो भने पर्नुहुन्छ फेरि तपाईँहरू, त्यही भएर सजग रहनु।